धर्मको ध्वनि फैलियोस्, बुद्ध वाणी गुन्जियोस्, ईश्वर नै ढकमक पारी शान्ति फुल फुलिरहोस्। दर्शक वृन्दहरू, परापूर्व कालदेखि नै विभिन्न जात जाति र धर्म संस्कृतिका मानिसहरू मिलेर बस्दै आइरहेको हाम्रो देशमा अहिलेसम्म पनि धार्मिक हिंसा भएको छैन। मानिसहरूमा भगवानप्रतिको आस्था हराउँदै गएको हो या मानिस मानिस बीचमै विश्वास नभएको हो, आज बुद्ध जन्मेको देशमा बुद्धकै मूर्तिको तोडफोड गरिएको छ। सुन्दा पनि लाजै मर्दो। विश्वमै शान्तिको सन्देश फैलाउँदै हिँड्ने बुद्ध नेपालमै जन्मेका हुन् भनेर प्रमाणित गर्नको लागि टुडीखेलमा 70,000 भन्दा बढी मानिसको उपस्थिति रहेको थियो। आजतिरै बुद्धको मूर्ति तोडफोड भएको खबरले हामी निकै नै मर्माहित भएका छौँ। नमस्कार दर्शकवृन्द, म मनोज खड्का। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका शङ्कर नगर चोकदेखि नयाँ मिलसम्मको 6 लेन सडक खण्डमा निर्माण भएको 5वटा बुद्धको मूर्ति तोडफोड गरिएको छ। समाजमा उद्दण्ड मचाउने प्रवृत्तिका व्यक्तिहरूले उक्त मूर्ति तोडफोड गरेको हुन सक्ने र यस विषयमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी टोली समेत उपस्थिति भएको तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटाले जानकारी दिएका छन्। साथै यस विषयमा चाँडै नै कार्यपालिकाको बैठक बसेर थप निष्कर्ष निकाल्ने समेत उनले बताएका छन्। त्यसैगरी जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकृत डीएसपी धर्म भण्डारीका अनुसार बुद्धको मूर्ति तोडफोडको विषयमा यो कुनै धार्मिक र राजनीतिक कारण नभइकन राति राति मदिरा सेवन गरी उद्दण्ड मचाउँदै हिँड्ने व्यक्तिहरूले बुद्धको मूर्ति तोडफोड गरेको हुन सक्ने आशंका गरिएको बताएका छन्। यसको साथै यस विषयमा इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी भीमलाल भट्टराईको नेतृत्वमा अनुसन्धान टोली समेत खटाइसकेको सूचना अधिकृत भण्डारीले बताएका छन्। दर्शकवृन्दहरू, यस विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले पर्यटन प्रवर्धनका लागि स्थापना गरेको गौतम बुद्धको मूर्ति 3 महिना नपुग्दै तोडफोड भएको छ। 2076 साल वैशाख 1 गते आइतबार प्रदेश 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले उद्घाटन गरी स्थापना गरिएको उक्त लिटल बुद्धको मूर्ति हिजो बुधबार राति तोडफोड भएको हो। शङ्करनगर चोकदेखि नयाँ मिलसम्मको 6 लेनको सडक खण्डमा राखिएको 5वटा बुद्धको मूर्ति हिजो राति तोडफोड भएको तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटाले PNP खबर डट कमलाई बताएका छन्। बिहान 7 बजे स्थानीयवासीले तोडफोड भएको मूर्ति देखेपछि आफूले जानकारी पाएको उनले बताएका छन्। यस विषयमा कार्यपालिकाको बैठक बसेर थप निष्कर्ष निकाल्ने समेत उनले बताएका छन्। 2076लाई लुम्बिनी भ्रमण वर्ष मनाउन गरिएको अभियानलाई प्रचार प्रसारमा सघाउ पुर्याउने उद्देश्यले तिलोत्तमा नगरपालिकाले 6 लेन सडक खण्डमा बुद्ध मूर्ति राख्न सुरु गरेको थियो। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी भीमलाल भट्टराईको नेतृत्वमा बुद्धको मूर्ति किन र कसले तोडफोड गर्यो भन्ने बारे अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकृत डीएसपी धर्म भण्डारीले बताएका छन्। उनले धार्मिक र राजनीतिक कारण नभई राति राति मदिरा सेवन गरी उदण्ड मचाउँदै हिँड्ने व्यक्तिहरूले उक्त मूर्तिहरू तोडफोड गरेको हुन सक्ने समेत आशंका व्यक्त गरेका छन्। तिलोत्तमा नगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने 6 लेनको सडकमा 22वटा मूर्ति स्थापना गरेको थियो। रूपन्देहीको शुद्धोधन गाउँपालिकाका बुद्ध चौधरीले सिमेन्टबाट बनाएका उक्त बुद्धको मूर्तिमा बाहिरी आवरणलाई गोल्डन रङले पहेँलो बनाइएको छ। डिभाइडरमाथि 3 फिटको बेसमेन्ट बनाएर त्यसमाथि राखिएको 3 फिट र 3.5 फिटका बुद्धको एउटा मूर्तिको तौल 110 किलो रहेको छ।
दर्शकवृन्दहरू, पछिल्लो समय नेपालमा जातीय, धार्मिक, सांस्कृतिक र राजनैतिक खोल ओढेर धमिलो पानीमा माछा मार्ने विदेशी दलालहरूको ठुलो दबदबा रहेको विभिन्न राजनैतिक विश्लेषकहरूले प्रश्न पारिसकेका छन्। हामी भगवान पशुपतिनाथ र स्वयं भगवान बुद्धसँग प्रार्थना गरौँ कि यहाँ त्यस्तो भएको नहोस्, यहाँ कुनै पनि विदेशी चलखेल भएको नहोस्। दर्शकवृन्दहरू, यहाँ केवल संसारभर छरिएर रहेका करोडौँ बौद्ध धर्म मान्ने बौद्ध धर्मावलम्बीमाथि मात्रै प्रहार भएको छैन, यहाँ 3 करोड नेपालीको छातीमाथि प्रहार भएको छ। बुद्धको मूर्ति तोडफोड गर्ने र बुद्धको मूर्तिमाथि लात हान्ने घिनलाग्दो कार्य भएको छ। प्रहरीले भने जस्तै राति राति मदिरा सेवन गरेर उद्दण्ड मचाउने व्यक्तिहरूले ती मूर्तिहरू तोडफोड गरेका रहेछन् भने त्यस्ता व्यक्तिहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस्।
दर्शकवृन्दहरू, बुद्धको मूर्ति तोडफोड गरिएको विरोध स्वरूप यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनका लागि, 3 करोड नेपालीहरू समक्ष पुर्याउनका लागि धेरैभन्दा धेरै सेयर गरिदिन हुन म दुई हात जोडी विनम्र अनुरोध गर्दछु र आफूलाई लागेको मत कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।